त्यसमा मेरो नाम काहीँ पनि छैन। जुन एउटा स्टन्टबाजी भन्यो नि, ठगीको लाइन लिङ्क भएको मान्छेहरू। टिकापुरको त जग्गाको काण्ड गृहमन्त्री हुने भन्दा 2 महिना अगाडि नै आइसकेको थियो। त्यहाँको काण्ड के हो तपाईँले बुझ्न सक्नुहुन्छ। भुटानी शरणार्थीको काण्ड मैले भने, मलाई सोध्ने होइन, शेरबहादुर देउवाको वाइफ भएर सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। मलाई समातेर मलाई के गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो। हामी एकदमै युनिक, हामी we are the best. जुन चाहिँ क्याबिनेट बनेको छ हेर्दाखेरि हामी सबै यङ, भर्खर नयाँ नयाँ हुन्। अब हामीले जस्टिस गर्नुपर्छ। प्रब्लम हुन्छ नेपालमा होइन, कहिले इलेक्ट्रिसिटी फ्लक्चुएट हुने, अझ पहिलाभन्दा त अहिले त धेरै राम्रो बाबु।
अलिकति नयाँ भाष्य पनि क्रिएट भएको छ अहिले कि मन्त्री हुने बित्तिकै फिल्डमा जानुपर्छ, केही एउटा स्टन्ट गर्नुपर्छ भन्ने खालको एउटा त्यो पनि भाष्य क्रिएट भएको छ।
हेर्नुहोस्, अब यस्तो हो,
आजको यहाँको उपस्थिति त्यो खालि सामान्यतया स्टन्ट हुनेछ अथवा उपलब्धिमूलक हुनेछ? राजधानी विभागमा केही परिवर्तन देख्न पाउँछन् के हुन्छ?
यस्तो हेर्नुहोस्। हस्, Thank you है, तपाईँको क्वेसन एकदम इन्ट्रेस्टिङ, दुई पार्टको क्वेसन छ। अनि दुई पार्टको क्वेसनमा फर्स्ट पार्ट चाहिँ म के भन्छु भने, जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन्, they are very old parties. हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ। त्यो एउटा पार्ट हो। अर्को पार्ट चाहिँ अब यो अहिले जुन चाहिँ क्याबिनेट बनेको छ हेर्दाखेरि हामी सबै यङ, भर्खर नयाँ नयाँ, हुन त म त्यति यङ होइन, म अरू धेरै यङ छ होइन, तर धेरै छानेर सोचेरै मन्त्री बनाएर पठाएको जस्तो लाग्छ। र मैले पनि यो परराष्ट्रको फिल्ड छानेको कारण चाहिँ आजभन्दा मेबी 20 इयर्स अगो यो रिफर्म हुने प्रोसेसमा एउटा समिति बनेको थियो परराष्ट्रमा। अहिलेको प्रधानमन्त्री त्यो समितिको हेड हुनुहुन्थ्यो, म चाहिँ त्यसको मेम्बर थिएँ त्यो बेलामा पनि। र त्यो बेलामा हामीले सुरु गरेको कतिवटा कुराहरू चाहिँ लागू भएको पनि छ, तर लागू हुन अझ योभन्दा बेटर पनि गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामीलाई आभास भएको छ। जस्तो इकोनोमिक डिप्लोमेसीको कुराहरू, अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू यहाँ ल्याउने कुराहरू, र पासपोर्टकै पनि अब अहिले त नेपाली डियास्पोरा एकदमै धेरै छ। अब how we are going to respond to them, यो अहिले अलिअलि हाम्रो प्लानिङहरू पनि भएको छ। जस्तो पासपोर्टको टोलीहरू घुमाइरहेको छ अहिले धेरै ठाउँहरूमा। अब यसलाई अझ फ्रिक्वेन्सी हामीले बढाएर साँच्चीकै यो अहिलेको गभर्मेन्ट चाहिँ स्टन्ट गर्न होइन, सिरियस वर्क गर्न आएको भनेर कसरी हामीले एउटा सिरियसनेस हाम्रो देखाउने भन्नमा चाहिँ हामी एकदमै कटिबद्ध छौँ। र हामीलाई के पनि थाहा छ भने यो गभर्मेन्ट भोलि जाला कि पर्सि जाला कि कसको कोसँग झगडा भएर कसलाई चित्त नबुझेर एउटा मन्त्री जाने बित्तिकै फेरि भोट अफ कन्फिडेन्समा जानुपर्ने हो कि भन्ने त्यस्तो चाहिँ हामीलाई चिन्ता नभएर हामी निर्धक्कका साथ काम गर्ने नै छौँ। र हिजो प्रधानमन्त्रीज्यूले पनि हामी सबैलाई इन्स्ट्रक्सन दिनुभएको छ कि प्लिज don't waste time, राम्रोसँग काम गर्नुहोस् र कुनै काम केयरफुली गर्नुहोस्। Non corruption is one of the key strong points that we are going to take forward र गुड गभर्नेन्स चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा गभर्मेन्ट के अरे प्रधानमन्त्रीजीको इन्स्ट्रक्सन छ। र त्यही अनुसार हामी दुई पार्टीको गभर्मेन्ट भए पनि हाम्रो एउटै लक्ष्य भएर we hope that things will change for the better.
आज यहाँले भन्नुभयो कि हामी यो सिस्टम सम्बन्धी चाहिँ यहाँसँग कुनै ब्रिफिङ भएको छ कि छैन?
एकदम डाउन थियो
यो सेवाको लागि के गर्नुहुन्छ यहाँले चाहिँ विशेष पहल?
होइन, यस्तो छ होइन, म चाहिँ यो विभिन्न फिल्डमा पनि काम गरेर आएको भएर यो बेला बेलामा सिस्टम डाउन हुने चाहिँ हाम्रो प्रब्लम हुन्छ नेपालमा होइन। कहिले इलेक्ट्रिसिटी फ्लक्चुएट हुने, अझ पहिलाभन्दा त अहिले त धेरै राम्रो बाबु। मेरो त कस्तो लाइफमा एक्सपिरियन्स भएको छ भने डेडलाइन कहाँ युरोपमा रिपोर्ट बुझाउनु पर्ने, ठ्याक्क प्रिन्ट गर्ने बेलामा बत्ती नै गइदिन्छ, त्यस्तो होइन।
अनि सफ्टवेयरमै समस्याहरू पनि आउँछ नि म्याम।
अहिले त तर पहिलाभन्दा अहिले यहाँ त्यो सबै ब्याकअप सिस्टमहरू पनि सबै छ, उहाँहरूको टेक्निकल IT टिमहरू पनि मैले भेटेँ। सो पहिला जस्तो इनिसियल फेजमा मलाई लाग्छ यो अनलाइन आउने बेलामा धेरै समस्या थियो होला, तर आज चाहिँ मैले हेर्दाखेरि सबै ठाउँमा राम्रै थियो। एउटा ठाउँमा चाहिँ त्यो ब्ल्याङ्क स्क्रिन थियो र हामीले सोध्यौँ पनि किन भन्दाखेरि त्यो अपलोडै भएको छैन होला इस्युजहरू, जस्तो लोकल पासपोर्टहरूको इस्युजहरू आएर हेर्ने एउटा ठाउँ रहेछ कि त्यो कोठामा जाँदा चाहिँ Screens were blank, so उहाँहरूले भन्नुभएको थियो अब जिल्लाबाट पठाउनु पनि अब के भयो होला आएन। त्यस्तो ग्लिचेसहरू त अब नहुने काहीँ पनि हुन्न होइन, तर अब यहाँ जहिले पनि ग्लिचेस हुन्छ र यहाँको स्टाफहरू चाहिँ they are not responsive भन्ने कुरा चाहिँ at least for this department I don't think it त्यो चाहिँ ट्रु होइन जस्तो मलाई लाग्यो।
र हजुरले यो मन्त्रालय सम्हाल्दै कसरी देख्नु?
त्यो होइन यस्तो हो, अब म आउने बित्तिकै त I won't know होइन कहाँ समस्या छ भनेर, तर उहाँहरूले भन्नुभयो भने लाइक अब मेबी हामीलाई अहिले भइरहेको टेक्निकल सपोर्टले नपुग्या हो कि त होइन, त्योभन्दा बेटर चाहिन्छ कि। जस्तो डिजी साहबले भन्नुभयो तल त्यो लाइनहरू बसेको ठाउँमा चाहिँ त्यो टोकन सिस्टममा जान पाए हुन्थ्यो, यस्तो लाइनहरू यहाँ हुन्थेन भनेर उहाँले एउटा एरिया इस्यु आइडेन्टिफाई गरिसक्नु भएको रहेछ। तर त्यो सफ्टवेयर बनाउन चाहिँ it's very complicated because you need 3 tokens. So त्यो सिस्टम कसरी बनाउने भनेर उहाँले चाहिँ अब एउटा भेन्डरलाई खोज्दा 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 एउटा भेटाएको छु, अब मेबी he will design भनेर भन्नुभएको छ। भन्दा अहिलेको चाहिँ एटलिस्ट यो डिपार्टमेन्टको चाहिँ they are quite progressive र अवेर र यो आइटीबाट चाहिँ धेरै कुराहरू रिजल्भ गर्न सकिन्छ भनेर बुझ्ने डिजीहरू हुनुहुँदो रहेछ। त्यो देखेर मलाई एकदम खुसी लागेको छ। तर it will take time. कस्तो पावरफुल देख्नुभयो। त्यस्तो अब एउटा मान्छेको कारण बन्दैन सत्ता होइन, अब पहिला जस्तो होइन अहिलेको वर्ल्ड। धेरै कुराहरूको रियलाइजेसन भएर जो दुईजना नेताहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापति एन्ड एमालेको सभापति, उहाँहरूले धेरै के अरे जुत्ता घिसाएर धेरै टोपी फटाएको उहाँहरू हुनुहुन्छ। उहाँहरूले अब यो नेपाललाई कन्सटेन्टली उहाँहरू पोलिटिक्समा हुनुभएको 60 वर्षभन्दा धेरै भयो होला। उहाँहरू ट्वेन्टिजै नपुगिकन पोलिटिक्स गरेको हुनुहुन्छ दुईजनै, र उहाँहरूले चाहिँ यो कन्ट्रीको डिरेक्सन कहाँ जानुपर्छ भनेर त्यो बेलामा अस्ति भन्नुहुन्थ्यो, हामीले त्यो टनल हेर्दाखेरि त्यसको पछाडि पनि काहीँ लाइटको ग्लिमर पनि थिएन भन्ने ठाउँबाट हामीले पोलिटिक्स सुरु गरेको भन्ने दुईवटा नेताहरू हुनुहुन्छ। र उहाँहरूले चाहिँ देशलाई एउटा गन्तव्यमा पुर्याउनु पर्यो। यत्रो होल लाइफ उहाँहरूले सङ्घर्ष गरेर कतिवटा सिस्टम चेन्ज गरेर कतिवटा द्वन्द्वहरूलाई पारित गरेर यहाँसम्म पुगेपछि अब हामीले जस्टिस गर्नुपर्छ भन्ने सोचले बनेको हो। एउटा सानो एउटा क्याटलिस्टको भूमिका मात्रै हो मेरो दुईवटा जनालाई भेटाइदिने, तर यो एभ्रिथिङ मैले गर्ने चाहिँ होइन है।
जस्तो पूर्व गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी काण्ड र यो टिकापुर जग्गा काण्डको विषयकोमा चाहिँ जब फाइल खोल्ने तयारी भयो त्यहाँ चाहिँ तपाईँको नाम पनि छ, तत्पश्चात यो नयाँ सरकार नयाँ समीकरण बन्यो भन्ने चर्चा छ नि त।
हजुर, हो, त्यो यस्तो हो भाइ, टिकापुरको त जग्गाको काण्ड हो, त्यो उहाँले 2 महिना पठाउनु भयो त्यहाँ फाइल सर्च गर्न, किन त्यसको रिपोर्ट त उहाँ म गृहमन्त्री हुने भन्दा 2 महिना अगाडि नै आइसकेको थियो। र त्यहाँ अहिले मैले अस्ति पनि मिडियालाई भनेको थिएँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ अब एभ्रिथिङ, अब अहिले त राइट टु इन्फर्मेसन भएको देश हो हाम्रो, गएर त्यहाँ इच एन्ड एभ्री पेज पल्टाएर हेर्नुभयो भने त्यहाँको काण्ड के हो तपाईँले बुझ्न सक्नुहुन्छ। अब भुटानी शरणार्थीको काण्ड मैले भने त्यो तपाईँले मलाई सोध्ने होइन, तपाईँ you can go to the court र कोर्टमा गएर जुन उहाँ नेपाल प्रहरीले बुझाएको रिपोर्ट, त्यसमा इच एन्ड एभ्री वान जसको उजुरी परेको छ, जसको चाहिँ त्यहाँ पैसा लियो भनेर नाम, त्यो जसको पैसा लियो उनीहरूले भनेको छ, त्यहाँ गएर हेर्नुभयो हुन्छ। त्यसमा मेरो नाम काहीँ पनि छैन, जुन एउटा स्टन्टबाजी भन्यो नि। र म चाहिँ कस्तो हो भने शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छ कि छैन, एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्न चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ, त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेपछि राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो, मलाई समातेर मलाई के गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो। र my conscience is clear, मैले भनेको छु जहाँ जे गरेर खोजौ गर। र जसले, र इन्ट्रेस्टिङ कुरा के हो भने जुन चाहिँ टेप भनेर भन्यो र जो मान्छेले बोल्यो भनेर भन्यो, यो टेप सार्वजनिक गर्नेभन्दा अगाडि नै त्यो मान्छेलाई बोलाएर क्वेसन गरेको रहेछ। क्वेसन गरेर उसले म उहाँलाई चिन्दिनँ, मलाई चाहिँ किन उनीहरू ठगीको लाइन लिङ्क भएको मान्छेहरू, उसको माथिको बसले ठुल्ठुलो मान्छेको नाम लिएपछि हामी बच्छौँ, त्यस कारणले नाम ल्याऊ भनेर लिएको, तर I don't know भनेको 2 हप्तापछि यो डेलिबरेटली यसलाई चाहिँ बाहिर निकालिएको हो। त्यो कुरा चाहिँ कहिले मैले थाहा पाएँ जब चाहिँ रिपोर्ट कोर्टमा बुझाइयो, कोर्टको रिपोर्टको कपी ल्याएर हेर्दाखेरि 2 गते वैशाखमा उसले म चिन्दिनँ भनिसकेको कुरालाई चाहिँ 14 गते चाहिँ एकदमै भाइरल बनाएर त्यो एउटा डेलिबरेट अटेम्प्ट हो। अब म चाहिँ त्यही भमरा हो। अब त्यो ठुलो मान्छेको वाइफ हुनु या अब एउटा पार्टनर हुनुमा एडभान्टेजेस पनि छ, डिसएडभान्टेज पनि छ र दुइटैसँग डिल गर्न चाहिँ सक्नुपर्छ, त्यही हो।
भनेको तपाईँलाई प्रहार गरेर शेरबहादुर देउवालाई।
पर्दैन कि पर्दैन, उहाँले आफै हिँड्ने भन्नुभयो होला।
कता हो?
यहाँ
कता हो? ए ल, यो हो, खिच्नुभयो? अब अरू कसको छ खिच्ने? अब डिजी साहब तपाईँ रोक्नु भएन?
यो हजुर, यस्तो हामीले पछि यस्तो बनाउने,
Oh, how nice.
पछि त्यस्तो pencil धुपी भन्छ, pencil pine tree
Pencil pencil यहाँ लाइन सिंहदरबार पनि रोपेको छ नि अहिले हो है।
एकदम राम्रो, ब्युटिफुल।
भएन बाबा, पुग्यो पुग्यो। यहाँ त आँपको रुख आफै उम्राए जस्तो छ है, आफै उम्रिन्छ।
छ हजुर, एकदम भेराइटी जस्तो प्लान्टहरू छ।
प्लान्ट्स त थुप्रै रहेछ यहाँ। अहिलेको जर्नी त कति पुच्चे पुच्चे भाइहरू भने स्कुल त सिद्ध्यो तिमीहरूको हो, कलेज पनि सिद्धिसक्यो, अब पढ्दै। यहाँ चाहिँ कागज ए thank you, हाम्रो गरिदिनु होला।
पुलिस रिपोर्ट चाहिँ फुल्ली अनलाइन भयो। हामीले त्यही document चाहिँ अझै पनि पेपरमा नै छ।
अनि यहाँ चाहिँ राजस्व सङ्कलन कक्ष, ए यहाँ पैसा तिर्नु पर्ने पहिला
पैसा चाहिँ हाम्रो सबै डिजिटल वालेट पनि छ।
दुई कन्ट्रीसँग के काम सुरु भएको छ त?
त्यस्तो खास भएको छैन एउटा।
पुस्तकालय यहाँ किताब चाहिँ अरू चाहिन्छ जस्तो छ।
है, यो चाहिँ एकदम चाहिन्छ, यो चाहिँ एकदमै अपग्रेडै गर्नुपर्ने छ।
अब हामीले पहिला त त्यो एसिया फाउन्डेसनहरूले बुक्स प्रोग्राम भनेर दिन्थ्यो, अझ त्यस्तो दिँदैन,
अहिले चाहिँ एसिया, अहिले अस्ति एसिया फाउन्डेसनसँग मेरो कुरा भयो, त्यो प्रोग्राममा अब डिस्कन्टिन्यू गरेर एउटा अर्को कुरा भइरहेको छ म्याडम, अर्को त्यो तर
दिँदैन रे। ए ओके, यस्तो अरू यो छ नि यो एफइएस यस्तोहरूले पनि बुक्सहरू त हामी ल्याइदिएला नि होइन?
कुरा गर्नुपर्छ उनीहरूको प्रोग्राममा।
ए अब तलदेखि अब तपाईँलाई यहाँ छिर्न दिनु
यहाँबाट निस्किने हो क्या?
त्यो अलिकति त्यो बजेटरी कुरा भएको थियो, त्यसलाई पास पनि गराउनु पर्छ।
हामी अलिक छलफलमै छौँ हजुर, आजै मैले मिटिङ राखेको थिएँ।
होइन, अब त्यो के के इस्युजहरू अलिअलि आइडेन्टिफाई भएको छ, सो हामीले त्यसमा अलिकति थिङ्किङ थ्रु कसरी गर्ने, what could be the required अब alternatives we can look at होइन।
हजुर हजुर, त्यही नेक्स्ट इयरको अब यो फिस्कल इयरको प्लानको लागि सुजीसँग आज हाम्रो ट्राई मिलेको थियो, आज पनि भोलि उहाँसँग अलिकति स्ट्रिमलाइन
यो चाहिँ तपाईँहरूले निकाल्नु भएको, यो तपाईँले निकाल्नु भयो कि एउटा हाम्रो
यो हजुरलाई यो मदन पौडेलले लेख्नुभएको किताब हो यो, होइन?
चिल्ड्रेन राइटर हुनुहुन्छ के अरे होइन, को हो?
हो, यो चाहिँ यो ह्यान्डबुक एउटा इन्टरनेसनल चाहिँ एकदम
ह्यान्डबुक अफ इन्टरनेसनल नेपाल।
हामीले आइएफएकै पब्लिकेसन भएको हो।
कम्प्रिहेन्सिभ छ, आइएफएकै publication.
No, I'm very impressed. I didn't know यसमा यो त मैले पढ्नु पर्ला जस्तो छ।
प्रोफेसर आदित्य आनन्द आदित्यले
आनन्द आदित्य
धेरै पुरानो विषयमा यो चाहिँ प्रोफेसर
ए निकाल्न त रिसेन्टली नै भएको
रिसेन्ट नै
यो त मैले पढ्नु पर्ला जस्तो। मदनजी त is a living encyclopedia. उहाँलाई त जसको फ्यामिलीको एउटा कुरा सोधे पनि उहाँले पुरै भनिदिनुहुन्छ।
सबै बताउनुहुन्छ। त्यो चाहिँ उहाँको लेटेस्ट किताब हो, आइएफएले पब्लिस गरेको थियो।
तिनीहरू प्रकृति
चारजना।
तल होला।
अन्तिममा।
ए यहाँ चाहिँ निवेदन।
निवेदन फ्रन्ट इनमा काम। त्यहाँभित्र नगइदिउँ न साथीहरू, पत्रकार त्यहाँभित्र नगइदिउँ न, नभए हुन्छ।
त्यहीँनिर बस्ने न, त्यहाँ अलिकति।
जानु मिल्दैन रे।
यो
मिडियाको साथीहरू।
यस्तो गर्दैन पाएन।
थोरै बस्नु न।
बस्नु पो हुन्छ सर। सरहरूले चाहिँ अलिकति
20814 आज कति हो?
16 16।
16। यस्तो लेखौँ न, नेपाली चलन। प्रकाश मणि पौडेल, ए उहाँको यहाँ रहेछ, प्रकाशजीको।
भाइहरूले मैले छेक्नुपर्छ नि फेरि होइन।
बाबु कुन च्यानल हो?
नेपाल।